पाल्पामा दुग्ध व्यवसायीहरूले छुर्पी उत्पादन गर्न सुरु गरेका छन्। स्थानीय किसान पशुपालनतर्फ उन्मुख हुँदै गएपछि दुधको उत्पादन बढ्दै गएकोले छुर्पी उत्पादन गर्न सुरु गरिएको हो। पाल्पामा उत्पादन भएको छुर्पी स्थानीय बजार तथा चितवनसम्म बिक्री हुने गरेको अमृत दुग्ध भण्डारका सञ्चालक गणेश आचार्यले बताउनुभयो। जिल्ला बाहिरबाट पनि माग आउन थालेको उहाँको भनाइ छ। अहिले स्थानीय बजारमा छुर्पी प्रति किलो 950 रुपैयाँमा बिक्री भइरहेको छ। त्यस्तै छुर्पी उत्पादन हुन थालेपछि कृषकको दुध सहजै बिक्री हुन थालेको छ। छुर्पी बनाउनका लागि निकालिएको क्रिमबाट घिउ पनि उत्पादन गर्न सकिने हुँदा व्यवसायीले मनग्गे आम्दानी गर्न थालेको रामपुर डेरी उद्योगका सञ्चालक धनञ्जय ढुङ्गानाले बताउनुभयो। दुग्ध व्यवसायीले छुर्पी उत्पादन सुरु गरेपछि रामपुर बजारमा दुध बिक्रीको समस्या हटेको कृषकको भनाइ छ।